मुना यता एकान्तमा भिरको छेउमा रुँदै बसिरहेकी हुन्छिन्। त्यतिखेर त्यहाँ सिरान घरे काकाको छोरी आउँछिन् र त्यहाँ उनले सम्झाउँछिन् र चन्द्रेसँग मिल्न भन्छिन्। तर त्यहाँ मुनाले आफ्नो माइतीमा हेला भएको कुरा त्यहाँ सिरान घरे काकाको छोरीलाई बताउँछिन् र सिरान घरे काकाको छोरीले पनि त्यस्तै हो मुना, धेरै दिन माइतीमा बस्यो भने माइतीले पनि हेला गर्न थाल्छन्, अब तिमी चन्द्रेसँग मिल, अझै केही बिग्रेको छैन भन्दै त्यहाँबाट उनी घाँस काट्न जङ्गलतिर लाग्छिन्। अनि मुना रुँदै त्यो भिरको छेउबाट हेरिरहेकी हुन्छिन्। दर्शकवृन्द, हामीले त्यहाँ सोचेका थियौँ कतै मुनाले भिरबाट हाम फाल्ने त होइन भनेर सोचेका थियौँ, तर मुनाले त्यस्तो गरिनन्। हामीलाई त मनमा एकदमै ढुकढुकी बढिरहेको थियो, कतै मुनाले त्यहाँबाट हाम फाल्यो भने अब के होला त सकस सिरियलमा भनेर सोचेका थियौँ। यता मुनाको बुवाले चन्द्रे र चन्द्रेको बुवालाई भेट्न बोलाउँछन् अनि हाम्रो परिवारमा के भयो सम्धिज्यू भनेर सोध्छन्। अनि त्यहाँबाट चन्द्रेको बुवाले यो सबै राधिकाले गर्दा हो सम्धिज्यू भन्छन्। उक्त सम्धिको कुरा सुनेपछि मुनाको बुवा छाँगाबाट खसेको जस्तै हुन्छन्। त्यसै बीचमा चन्द्रेले भन्छन्, बुबा मैले तपाईँको छोरीलाई लिन आएको त हो नि, तर तपाईँको छोरी मसँग जान मानिनन्। यसमा राधिकाको मात्रै हात छैन, यसमा त साइलीको पनि हात छ जस्तो लाग्छ बुवा भनेपछि झन धेरै मुनाको बुवा आत्तिएका हुन्छन्। अनि त्यहाँबाट राधिकाले थाहा नपाउने गरी त्यहाँ चन्द्रेको बुबा चन्द्रे र मुनाको बुबाले अर्को छुट्टै नयाँ प्लान बनाउँछन् राधिकाको पर्दाफास गर्नको निम्ति, यानि कि साइलीको पनि पर्दाफास गर्नको निम्ति। त्यसै क्रममा यता आरतीले मुनालाई सम्झाउन थाल्छिन्, चन्द्रे दाजु गलत हुनुहुन्न, गलत त राधिका दिदी हो। अहिले त मलाई राधिका दिदी ठिक लाग्न छोड्यो, पहिला त राम्रै लागेको थियो भनेर आरतीले राधिका गलत छिन् भन्ने उनले मुनालाई प्रष्ट पार्न थाल्छिन्। तर मुनाले त्यहाँ आरतीको कुरा बुझ्दिनन् र चन्द्रे नै गलत हो भनेर भन्छिन्। त्यसै बीचमा यता शिवदाई भने आफ्नो श्रीमतीलाई भेट्न चापा गाउँमा जान लाग्छन्। त्यतिकैमा त्यहाँ शिवले आफ्नो आमालाई भन्छन्, चन्द्रे र मुनामा के भएको हो आमा, अब मुनालाई फकाएर घरमा ल्याएर राख्नु भन्छन्। अनि त्यहाँबाट उनी चापा गाउँतिर लाग्दै गर्दा त्यहाँ बाटोमा शिव दाईले चन्द्रेलाई भेट्छन्। अनि चन्द्रेलाई पनि मुनालाई फकाई फुलाई गरेर घरमा ल्याएर राख्नु, बाबु तँ त झुकेरै मुनालाई ल्याउनु पर्छ, एकचोटि झुक्दाखेरि केही फरक पर्दैन भनेर त्यहाँ शिव दाईले चन्द्रेलाई सम्झाइरहेका हुन्छन्। त्यसै क्रममा उता चन्द्रेको बुवाले राधिकालाई एकान्तमा बोलाएर चन्द्रे र मुनालाई तैँले किन छुटाउन लागिस्, तैँले यस्तो अर्काको घरबार बिगारेर के पाउँछेस्, मेरो छोरा बुहारीको घर नबिगार, तँ खुरुक्क यहाँबाट चापा गाउँमा जा भन्दै त्यहाँ चन्द्रेको बुवाले राधिकालाई सम्झाउँदै थिए। तर राधिकाले यो घरमा आगो लगाउँछु अनि मात्रै म चापा गाउँतिर जान्छु भन्दै चन्द्रेको बुवासँग ठुल्ठुलो कुरा गर्छन्। अनि चन्द्रेको बुबा हार्छन्। अनि त्यहाँबाट उनी आफ्नो घरतर्फ जाँदै गर्दा राधिका मेरो छोरा बुहारीको घर बिग्रन दिँदैन भन्दै त्यहाँ उनले बाचा कसम खाएका हुन्छन्। के अब चन्द्रेको बुवाले चन्द्रे र मुनाको सम्बन्ध फेरि सुमधुर बनाउन सक्ला त, त्यो घरमा आगो लाग्नबाट बचाउन सक्ला त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।